हेलो गाइज, welcome छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा। धेरै दिनपछिको ग्यापमा चाहिँ आज फेरि हामी आइसकेको छौँ नयाँ भिडियो लिएर हैन। आज चाहिँ म चाहिँ तपाईँहरूलाई के सिकाउँछु भन्दाखेरि चाहिँ मसँग चाहिँ यहाँ केही ड्रइङहरू छ हैन, प्लान छ, एलिभेसन छ, सेक्सन छ हैन, कोलम लेआउट फुटिङ छ, ट्रेन छ, स्ल्याब छ। अब चाहिँ ट्रेन छैन सरी। अब चाहिँ यहाँ चाहिँ म के सिकाउँछु तपाईँहरूलाई भन्दाखेरि चाहिँ हामीले ड्रइङ चाहिँ बनायौँ अरे हैन। ड्रइङ कम्प्लिट बनाइसकेपछि चाहिँ यो ड्रइङ त कम्प्लिट छैन है, मैले सिकाउनको लागि मात्रै युज गरेँ हो। ड्रइङ कम्प्लिट बनाइसकेपछि चाहिँ त्यो ड्रइङलाई चाहिँ कसरी प्रिन्ट गर्ने लेआउटबाट एउटा प्रोपर स्केलमा है। हामीले ड्रइङ प्रिन्ट गर्दाखेरि चाहिँ प्रोपर स्केलमा प्रिन्ट गर्नुपर्ने हुन्छ। हामीले नगरपालिकामा पेस गर्दाखेरि चाहिँ A3मा बनाएर जुन पेस गर्छौँ होइन, जुनमा बनाएर पेस गर्नुहुन्छ त्यो चाहिँ एकदम प्रोपर स्केलमा हुनुपर्छ है ड्रइङ चाहिँ, अनि मात्र त्यो पास हुन्छ है। अथवा हामीले प्रोजेक्ट गर्दाखेरि पनि कहिलेकाहीँ यसो रिपोर्टमा पनि ड्रइङ हाल्नु पर्दाखेरि चाहिँ यो चाहिँ एकदम प्रोपर स्केलमा हुनुपर्छ क्या सबै ड्रइङहरू। त्यसको लागि चाहिँ हामी चाहिँ यहाँ लेआउट युज गर्छौँ। यहाँ मोडलको तलपट्टि यहाँ लेआउट भनेर देखिरहनु भयो होला होइन, यो लेआउट चाहिँ हामी यहाँ युज गर्छौँ। यो लेआउट अब यो कसरी गर्ने भन्ने कुरा आज सिकाउँछु है त। भिडियो थोरै लामो हुनसक्छ तर भिडियो एकदम इन्फर्मेटिभ हुन्छ है त तपाईँहरूलाई। यो चाहिँ मैले चाहिँ यो मसँग एउटा ड्रइङ थियो होइन, त्यो ड्रइङ मैले पहिला सिक्दाखेरि बनाएको ड्रइङ हो यो। म चाहिँ आज यसैबाट सिकाउँछु है त। यो एकदमै खतरा ड्रइङ छ त म भन्दिनँ, तर सिक्नको लागि चाहिँ काफी छ है। अब म यहाँ त्यसको लागि चाहिँ तपाईँ के गर्नुपर्छ भन्दाखेरि यहाँ लेआउट भन्ने अप्सन छ तल, यहाँ दुईवटा लेआउट होला तपाईँहरूकोमा अथवा एउटा मात्र होला। दुईवटा छ भने राइट क्लिक गरेर चाहिँ डिलिट गरिदिनु होला है त एउटालाई। अब एउटा लेआउट हुन्छ है। अब के गर्ने भन्दाखेरि योलाई पहिला हामीले यो पहिला यसरी सबै सेलेक्ट गर्नु है, यसरी पुरै सेलेक्ट गरेर यसलाई डिलिट गरिदिनु है त। अब यो लेआउटमा आएर राइट क्लिक गर्नुभयो भने तपाईँले यो लेआउटको चाहिँ नाम पनि दिन सक्नुहुन्छ है। यहाँ धेरै सेटिङहरू छ। सबभन्दा पहिला तपाईँले पेज सेटअप म्यानेजरमा क्लिक गर्नु होला र यसलाई पेज सेटअप गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ तपाईँले DWG to PDF गर्नु होला है त, किनकि PDF को फर्ममा हामी प्रिन्ट गरेर निकाल्छौँ होइन। DWG to PDF गर्नु होला र यहाँनिर अब पेपर साइज चुज गर्नु होला है त, केमा प्रिन्ट गर्ने भन्नु है त। अब A4मा, अब A4 पनि तपाईँ यहाँ हेर्नुभयो भने जस्तै यहाँ चाहिँ एउटा ISO expand भनेको छ है A4, अर्को छ ISO expand. दुईवटा ISO expand भनेको चाहिँ एउटा चाहिँ भर्टिकल एउटा होरिजेन्टल हुन्छ नि, ल्यान्ड स्पेस र पोर्ट्रेट त्यो हो। अनि अर्को चाहिँ छ ISO A4 मात्र। अब ISO expand र ISO A4मा के फरक छ भन्ने कुरो भन्दाखेरि यहाँ हेर्नु है त, यो जुन तपाईँले यहाँनिर देख्नुभएको छ नि यो डटेड लाइन, यहाँ डटेड लाइन छ नि, तपाईँले जुन यसलाई एउटा पेजलाई पुरा एउटा स्केलमा राख्नुहुन्छ, जब यो ड्रइङलाई स्केलमा प्रिन्ट गर्नुहुन्छ नि, यो डटेड लाइनको भित्र मात्र त्यो कुराहरू स्केलमा बस्छ क्या। जति पनि ड्रइङ हुन्छ तपाईँले डटेड लाइनको भित्र राख्नुपर्ने हुन्छ। बाहिर ड्रइङ गयो भने चाहिँ त्यो चाहिँ बाहिरको भाग चाहिँ स्केलमा हुँदैन, डटेड लाइनभित्र जति पनि एरिया छ त्यो त्यति एरियाभरि मात्र स्केलमा बस्छ। तर यदि तपाईँले त्यही ठाउँमा चाहिँ एक्सपान्डमा चाहिँ क्लिक गर्नु भने त एक्सपान्ड जुन हुन्छ यो ISO A4 मात्र भनेको चाहिँ अहिले मैले भनेको भइहाल्यो। ISO एक्सपान्डमा क्लिक गर्नुभयो भने चाहिँ जुन त्यो एक्सपान्डवाला हुन्छ त्यो चाहिँ परसम्म हुन्छ क्या, त्यो बाहिरसम्म प्रिन्ट हुने खालको हुन्छ है त। त्यही भएर अब चाहिँ म जस्तै ISO A4 choose गरेँ अथवा A3 choose गरेँ है त, A3 choose गरेँ, यो भएन, योवाला चुज गर्छु म, यस्तोवाला जुन चाहिँ ल्यान्ड स्पेसमा हुन्छ। अब यति गरेपछि लेआउटलाई लेआउटै छोडिदिनु, अहिले हामीले लेआउटबाटै प्रिन्ट गर्ने हो होइन, लेआउटै छोडिदिनु। अनि अब यहाँनिर छ प्लट स्केलमा चाहिँ 1:1 छोडिदिनु, त्यसलाई नचलाउनु। यहाँनिर भित्र हामीले स्केल युज गर्ने होइन अहिले। यहाँनिर चाहिँ के गर्नु भन्दाखेरि एमएममा छ है, हामीले काम के गरेको हो त एमएममा गरेको हो त होइन नि, हामीले फिटिङ्समा काम गरेको छौँ ड्रइङमा भने यहाँनिर इन्चेसमा क्लिक गरिदिनु होला है त। अघि यहाँनिर हेर्नु एमएममा हुँदाखेरि यो पेपरको साइज पनि 420 mm बाई 294 mm यसरी देखाइरहेको थियो। अब मैले यहाँ इन्चेसमा क्लिक गर्ने बित्तिकै इन्चेसमा गयो है त। यसो गर्नु होला। अनि यहाँनिर मोनोक्रोम गरिदिनु होला है त, ब्ल्याक एन्ड व्हाइटमा प्रिन्ट गर्ने हो होइन, मोनोक्रोम गरिदिनु होला। यति मात्र गर्नु होला, अरू केही नगर्नु। यहाँनिर इन्च यहाँ एमएममा थियो भने अब हामी इन्चेसमा गर्छौँ र ओके गरिदिन्छौँ है त। ओके गरेर चाहिँ यहाँनिर चाहिँ क्लोज गरिदिन्छु म यसलाई है। अब यो हाम्रो पेज चाहिँ कहाँ गयो त, हाम्रो गइसकेको छ A4 के अरे A3मा होइन। हामीले A3 choose गऱ्यौँ नि त, यो पेज हामीले A3मा गरिसकेको छौँ। अब यहाँनिर टाइटल हुन्छ, टाइटल ब्लक हुन्छ यहाँनिर है, त्यो टाइटल ब्लक हुन्छ। त्यो टाइटल ब्लक चाहिँ कहाँबाट ल्याउने, त्यो टाइटल ब्लक चाहिँ तपाईँहरू बनाउनु होला, तपाईँहरूसँग हुन्छ। त्यो टाइटल ब्लक बनाउन कुनै गाह्रो छैन, अटोक्याडकै नर्मल कमान्डहरू युज गरेर बनाउने है त्यो टाइटल ब्लक चाहिँ। अब मसँग चाहिँ एउटा टाइटल ब्लक छ होइन, त्यसलाई चाहिँ म यहाँनिर चाहिँ कन्ट्रोल C गरेर ल्याएर कन्ट्रोल V गर्छु है त, यसरी पेस्ट गर्छु। अब यो चाहिँ हाम्रो के हो त, एकदमै सानो भइदियो होइन। तपाईँसँग सानो अथवा ठुलो साइज जुनमा पनि भएको हुनसक्छ। यसलाई चाहिँ मैले चाहिँ SC scale गरेर चाहिँ इन्टर गरेर चाहिँ ठुलो बनाउँछु है त। पहिला पहिला यसरी ठुलो बनाउँछु। यसलाई चाहिँ म ग्रुपमा राख्छु अहिले। यो ग्रुप भयो होइन। अब चाहिँ यसलाई के गर्छु त, यहाँनिरबाट पक्रेर यहाँ ल्याएर राख्छु यसरी, यहाँ यसरी ल्याएर राख्नु होला। अहिलेलाई मैले यहाँ यसरी राखेँ होइन। अब चाहिँ यहाँनिर चाहिँ हामीलाई के गर्छु त, म एससी इन्टर गर्छु अनि यहाँ एउटा पोइन्टमा क्लिक गर्छु अनि तल यहाँ रिफरेन्स छ नि, रिफरेन्समा क्लिक गरेर चाहिँ यहाँ र अर्को चाहिँ कहाँ हो त हाम्रो यहाँसम्म आउनुपर्ने हो। यहाँ क्लिक गऱ्यो भने चाहिँ अब चाहिँ यो चाहिँ यसरी आउँछ है त। होरिजेन्टली चाहिँ हामीले यसरी रिफरेन्समा ल्याउन सक्छौँ है। अहिले चाहिँ म लगभग लगभग भन्ने बनाउँछु, यसरी बनाउँछु है त। अब यहाँ माथि पुगेन होइन, अब यहाँ माथि पुगेन, यसलाई फेरि यस्तो गरेर चाहिँ गरौँ है त, हुन्छ हुँदैन। फेरि स्केल गर्छु, यहाँ क्लिक गर्छु, फेरि रिफरेन्समा क्लिक गर्छु, एउटा यहाँ र अर्को चाहिँ कहाँ त हाम्रो यहाँनिर है त। यहाँ क्लिक गरेर चाहिँ म यसरी माथितिर तान्छु है। ल यसरी गरेँ है त। फेरि यो चाहिँ के भयो त, उता अलिकति गइहालेछ होइन। अब यसरी जान्छ भने तपाईँले अर्को एउटा टेक्निक के लाउन सक्नुहुन्छ भन्दाखेरि म चाहिँ यसलाई चाहिँ अनग्रुप गर्छु पहिला होइन। अनि यहाँनिर के गर्छु भन्दाखेरि एल इन्टर गरेर एउटा लाइन लिन्छु है। यो तपाईँलाई एकदम काम लाग्छ है यो टेक्निक, तपाईँलाई पछि काम लाग्छ। तपाईँको ठ्याक्क टाइटल बक्स साइजमै नहुन सक्छ होइन, त्यसलाई कसरी पेपरको साइज अनुसार ल्याउने भन्न चाहिँ यहाँ काम लाग्न सक्छ है। अब यसलाई चाहिँ म यहाँबाट कपी गरेर यतातिर राख्छु अनि बिचको भागलाई चाहिँ म ट्रिम गरिदिन्छु क्या, टिआर डबल इन्टर युज गर्छु र ट्रिम गरिदिन्छु यो बिचको भागलाई चाहिँ। मेरो माउस हल्लियो यहाँ, यसरी ट्रिम गरिदिन्छु है। अब बिचको भागलाई मैले ट्रिम गरिदिएँ, अब चाहिँ यसलाई उडाइदिन्छु। अनि त्यसपछि के गर्छु त, यहाँबाट यसलाई सेलेक्ट गरेर मुभ गर्छु र यहाँ लगेर राख्छु, यसरी यसरी यहाँ लगेर राख्छु ठ्याक्क। अब यो ठ्याक्कै यहाँनिर बसेको छैन होइन, यो ठ्याक्कै यहाँ बसाउनु सकेसम्म बसाउनु होला, बसिहालेन भने पनि हाम्रो यो के छ त डटेड लाइन भित्रै छ नि, स्केलमै आउँछ नि त होइन, त्यसले त्यत्रो धेरै फरक पार्दैन है त। अब मैले यसलाई ठ्याक्कै त्यहाँ माथिसम्म बसाइसकेपछि अब म यहाँ इएक्स डबल इन्टर गर्छु र यसलाई चाहिँ के गर्छु त एक्सटेन्ड गर्छु है त। यहाँबाट एक्स डबल इन्टर गरेर चाहिँ के गर्छु त, यसलाई भयो, यसलाई नि भयो, यो भएन भने चाहिँ म के गरिदिन्छु त, यहाँ क्लिक गरेर यसलाई यसरी यसरी यहाँ लगेर छोड्न पनि यसरी सक्छु है त। यता पनि इएक्स डबल इन्टर, के भइरहेछ यहाँ, यो भयो, यो भयो, यो नि भयो है त। यसरी भइसक्यो। अब यो हाम्रो टाइटल ब्लक यसरी बसिसक्यो भने चाहिँ म के गर्छु त्यसलाई यहाँनिर ग्रुप गरेर राखिदिन्छु है त, ग्रुप गरेर राखिदिन्छु है। यहाँनिर हाम्रो सिट 1 छ, अहिले अर्को बनाएपछि सिट 2 गर्नुपर्छ त्यसलाई होइन। यो मैले बनाएर राखेँ। अब हाम्रो यति काम भयो। अब हाम्रो काम के हो भन्दाखेरि ड्रइङलाई यहाँभित्र ल्याएर स्केलमा प्लट गर्ने है त। त्यसको लागि के गर्ने भन्दाखेरि एउटा भ्यू पोर्ट ओपन गर्नुपर्छ। भ्यू पोर्ट भनेको के हो भन्दाखेरि जस्तै ड्रइङलाई ल्याउने है त, एमभी इन्टर गर्नु होला। अनि त्यसपछि अब म चाहिँ यहाँनिर प्लानलाई ल्याउँछु है त। प्लानलाई ल्याउनु यहाँ यसरी म क्लिक गर्छु। यहाँ मैले पुरै भ्यू पोर्ट यति पुरै खोल्दा पनि हुन्छ, यति कति कति ड्रइङ ल्याउने त्यति त्यति अनुसार खोल्दा पनि हुन्छ है त। जस्तै म अहिले चाहिँ यो मेरो यो A3 पेपरको एउटा पेपरभरि म प्लान मात्र राख्न चाहन्छु भने म यसरी यहाँ फुल गर्छु, अथवा मैले यस्तो गरेँ भने यो यहाँ समातेर यसलाई यसरी पछि एक्सटेन्ड गर्न पनि यसरी सक्छु है त। यो चाहिँ ठुलो कुरा होइन है त्यति गर्नु चाहिँ। त्यही भएर एमबी गरेँ अहिले मैले। यहाँदेखि चाहिँ के गर्छु त म यसरी तान्छु भ्यू पोर्टलाई, यति राख्छु। अब यहाँनिर भित्र मेरो यो प्लानहरू यसरी देखाइरहेको छ। अब तपाईँले सुरुमा जुम आउट जुम इन गर्दाखेरि भित्र छिर्दैन है। यहाँनिर ध्यान दिनुपर्ने कुरा भ्यू पोर्टभित्र कसरी छिर्ने र कसरी बाहिर निक्लिने भन्ने है। अहिले हामी भ्यू पोर्ट बाहिर छौँ, भित्र छिर्नको लागि भ्यू पोर्टभित्र गएर डबल क्लिक गर्नुभयो भने अब यहाँ हामी भ्यू पोर्टभित्र छिर्यौँ हो। अब यहाँ बाहिर आएर यता मैले कर्सर बाहिर ल्याएर जुम आउट जुम इन गरेँ पनि हेर्नु भित्र drawing zoom out zoom in हुन्छ। अब भ्यू पोर्ट बाहिर निक्लिनु पऱ्यो भने म बाहिर आएर डबल क्लिक गरेँ भने अब भित्र बाहिर यहाँ चाहिँ म भ्यू पोर्ट बाहिर आएँ है त। अब यहाँ म भ्यू पोर्टभित्र गएर चाहिँ डबल क्लिक गरेँ, यहाँ डबल क्लिक गरेँ भने चाहिँ यसरी म भ्यू पोर्टमा यहाँ पसेँ होइन। अब यहाँनिर गएपछि मलाई प्लान ल्याउनु छ भने है, यहाँनिर मलाई ग्राउन्ड फ्लोर प्लानको ल्याउनु छ भने म यसलाई के गर्छु त जेड इन्टर गरेर चाहिँ यतिभरि मात्र सिलेक्ट गर्न सक्छु क्या। यसरी यसरी सिलेक्ट गऱ्यो भने चाहिँ यो चाहिँ ठ्याक्कै यसरी आइदिन्छ है त, यसरी बस्दिन्छ हो। यो अलिक तल गयो, हामीलाई यस्तो हुनु भएन। यहाँ फेरि जेड इन्टर गरेँ, यस्तो गऱ्यो भने चाहिँ यसलाई थोरै चाहिँ सानो बनाएँ है त। अब यो कतिको स्केलमा छ भनेर हामीलाई कसरी थाहा हुन्छ होइन, यो कतिको स्केलमा छ त हामीलाई थाहा हुँदैन, हामीले त एउटा प्रोपर स्केलमा राख्नुपर्ने हुन्छ। जेनरली हाम्रो चाहिँ म्युनिसिपलतिर काम गर्दाखेरि चाहिँ प्लान चाहिँ 1:96 मै राखिन्छ है त। त्यो चाहिँ त्यस्तै लगभग सबै ठाउँमा त्यही नै गरिन्छ है। अब यहाँनिर तल चाहिँ स्केल, यहाँ मैले जहाँ माउसको कर्सर राखिरहेको छु यहाँ तपाईँले ध्यान दिनुभयो भने यहाँ स्केल छ, यहाँ क्लिक गर्नुभयो भने यहाँ विभिन्न स्केलहरू देखाउँछन् है। तपाईँले खोजेकै स्केल, तपाईँलाई चाहिएकै स्केल यहाँ नहुन पनि सक्छ। जस्तै मैले यहाँ 1:16 गरेँ भने यो यत्रो भइदियो होइन, यो चाहिँ यत्रो भइदियो। अब यहाँनिर मैले 1:16, 1:16को ठाउँमा 1:10 गरेँ भने यो अलिक ठुलो हुने रहेछ होइन। यो यसरी चाहिँ यहाँनिर चाहिँ स्केल हामीले ट्राई गर्दा 1:4 गऱ्यो भने अझ यत्रो हुने रहेछ। जुन चाहिँ 20 कति पर्सेन्टले घट्ने बढ्ने हुन्छ त्यो पनि यहाँ देखाइदिन्छ है त। 1:2 गऱ्यो भने यहाँ यत्रो हुने रहेछ। अब मलाई मानौ अहिले 1:96 को स्केलमा राख्नु पर्यो अरे, जुन चाहिँ यहाँनिर प्रोभाइड छैन है। 1:50 छ, त्यसपछि डाइरेक्ट 1:100 छ है त होइन। यो चाहिँ धेरै सानो भइहाल्यो। अब मलाई त्यो स्केल चाहियो भने म के गर्छु त, कस्टममा जान्छु अनि यहाँनिर एडमा क्लिक गरेर चाहिँ त्यो स्केलको टाइटल दिन्छु पहिला 1:96 भनेर है। यो टाइटल दिएर त्यो स्केल आउनु होइन है त। अब यहाँ चाहिँ दिनु पर्यो तपाईँले 1 भनेको पेपर युनिट, 96 भनेको यहाँ मैले दिएँ ड्रइङ युनिट, ओके गरेँ, ओके गरेँ, यो आयो। अब म यहाँ क्लिक गरेर माथि आयो मेरो 1:96 भनेपछि त धेरै ऊ हुने रहेछ है, यो पेपरको हिसाबले धेरै सानो हुने रहेछ। अब म यसलाई के गर्छु त, एड गरेर 1:20 गर्छु है त। 1:20 गरेर अनि यहाँ ड्रइङमा पनि फेरि 1 is to यहाँ 20 नै गरेँ भने ओके गरेँ। अब यहाँनिर मेरो 1:20 पनि आउँछ है त। 1:20 पनि ड्रइङ छ, यो अलिकति यस्तो हुने रहेछ, सानै हुने रहेछ होइन। अब 1:10 गऱ्यो भने अलिक ठुलो हुने रहेछ। 1:4 गऱ्यो भने यत्रो आउने रहेछ होइन। 1:2 गऱ्यो भने यो यत्रो आउने रहेछ है त। 1:2, 1:4मा अलिक भएन, 1:2मा अलिक थिएन, हामीले 1:3 गरी हेरौँ है त। 1:3 कस्टममा जान्छु अनि त्यसपछि फेरि एड गर्छु यहाँनिर, यहाँ 1:3 गर्छु हो, अनि फेरि यहाँ पनि 3 गर्छु अनि त्यसपछि ओके गर्छु। अब फेरि ओके गरेँ। अब यहाँनिर 1:3मा म गएँ भने यति जति आउने रहेछ है त। अब यहाँनिर मेरो यताको प्लान पनि देखिरहेछ होइन। म चाहिँ यहाँ लेआउटमा जान्छु अनि यसलाई चाहिँ अलि उता सारिदिन्छु है त। यसरी यसलाई चाहिँ म के गर्छु त, अलि यतातिर सारिदिन्छु अनि म यो मेरो प्लानलाई अलि यता सार्छु है। अब लेआउटमा गएँ भने यो अघि मैले यता सारेको थिएँ नि, त्यो यता आएको। अब यसलाई मैले यहाँनिर 1:3 को स्केलमा राखेँ नि, भित्र गएर तपाईँले माउसले जुम आउट जुम इन गर्नुभयो भने यो हल्लिन्छ है त, स्केल बिग्रिहाल्छ। जस्तै हेर्नु 1:3 लेखिरहेको तल, अब मैले यहाँ अलिकति पनि जुम आउट जुम इन गर्दै नि स्केल बिग्रियो नि हो। त्यही भएर भित्र जुम आउट जुम इन चाहिँ गर्नु हुँदैन होइन। तर म यहाँ गएर क्लिक गरेर प्यान गरेर यताउति साऱ्यो भने त यो त स्केल बिग्रिँदैन नि त, किनकि ठुलो सानो त भएको छैन, जस्ट ठाउँ मात्र सरेको छ हो। त्यही भएर मैले यसलाई यहाँ गएर यसरी बिचमा राखेँ है, बिचमा राखेँ। अब स्टेप हटाए गरेपछि यो प्यान चाहिँ हट्छ। अब मेरो यहाँ यस्तो छ। अब यहाँ जुम आउट जुम इन गऱ्यो भने फेरि हल्लाला भन्ने डरले चाहिँ म चाहिँ के गर्छु त, यहाँनिर लकको साइन चाहिँ यहाँ लक गरिदियो भने यो चाहिँ अब जुम आउट जुम इन भित्र हुँदैन, बाहिर मात्र यसरी हुन्छ। बाहिर आएर गऱ्यो भने बाहिरै हुन्छ, भित्र गएर गऱ्यो भने भित्रै जुम आउट, यसरी बाहिरै जुम आउट जुम इन हुन्छ है त, बुझ्नु होला। अब यो मेरो भयो स्केलमा, यो एउटा गयो मेरो स्केलमा है। अब यहाँनिर तल म यहाँ स्केल लेख्नुपर्ने हुन्छ मैले है त। यहाँ तल चाहिँ म के गर्छु त, यसलाई चाहिँ पहिला मैले अनग्रुप गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर अनग्रुप गर्छु यसलाई। अब यहाँनिर चाहिँ म 1:3 को स्केल भनेर यसरी लेख्छु है त। यसरी चाहिँ स्केल लेख्नुपर्ने हुन्छ है त। अब यो मैले बनाएँ है। अब मैले यहाँनिर नयाँ बनाउनुको लागि फेरि न्यूमा गएर होइन, अनि फेरि यसलाई सुरुदेखि पेज सेटअप गरेर टाइटल कार्डहरू हालेर कतिले यस्तो गर्नुहुन्छ थाहा नभएर, तर यस्तो गर्ने होइन है, यत्रो गरिरहनु पर्दैन। हामीले यहाँ के गर्छौँ त सिम्पल भन्दाखेरि यो लेआउट त हाम्रो त बनिसक्यो नि त, यो हाम्रो पेपर स्केलमा छ, पेपरलाई हामीले अगाडि पेज सेटअप गरिसकेका छौँ, यो सबै कुरा छ भनेपछि अब म के गर्छु, जस्ट अर्को गर्नुको लागि यहाँ राइट क्लिक गर्छु, मुभ अर कपीमा क्लिक गर्छु, क्रिएट अ कपीमा टिक लगाएर चाहिँ मुभ टु इन्डमा क्लिक गरेर ओके गरिदियो भने चाहिँ अहिलेकै कुरा चाहिँ फेरि यो अर्को लेआउटमा गएर चाहिँ कपी हुन्छ। अब मैले यसलाई फेरि अर्को प्लान ल्याउनुको लागि के गर्नु पर्यो त, सिम्पल भित्र क्लिक गर्छु, भिपोर्टभित्र जान्छु, डबल क्लिक गर्छु, लकलाई अनलक गर्छु र अब यसलाई ल्याउनु पर्यो भने म यसलाई सेलेक्ट गर्छु। यो उतैपट्टि टाँसिएको छ क्या, त्यही भएर म चाहिँ यसलाई चाहिँ के गर्छु त, यसलाई मुभ गरेर थोरै यता ल्याउँछु है, थोरै यता ल्याउँछु। अब यहाँ लेआउट टूमा गएर चाहिँ जेड इन्टर गर्छु फेरि यसरी होइन, यसरी यसलाई सेलेक्ट गर्छु।
अनि त्यसपछि यहाँ 1:3मा लगभग अट्छ, त्यो अट्यो भने यो पनि अटी नै हाल्छ। यसलाई म यसरी राख्छु, यो 1:3मा गइसक्यो। अब प्यानले चाहिँ मैले चाहिँ यसलाई प्यान लिएर जता हल्लाए पनि जता यता सारेर यता गर्दा पनि भइहाल्यो। यसरी क्लिक गर्छु अनि यहाँ आउँछु। ए मैले यहाँ देख्नुभयो जुम आउट जुम इन गरेर गइहाल्यो क्या। यता आउँछु, बाहिरपट्टि डबल क्लिक गर्छु र यसलाई चाहिँ के गर्छु त म यहाँनिर 2 लेखेर क्लिक गरिदिन्छु। अब यो यस्तो भयो है। अब एउटा कुरा ध्यान दिनु है, मैले एउटा कुरा तपाईँलाई भन्न बिर्सेँ होइन। जस्तै मैले अघि लेआउट प्रिन्ट गरेँ, अब म यसलाई कस्तो भयो भनेर हेर्नको लागि चाहिँ के गर्छु त, यहाँ प्रिन्ट इन्टर हानेर चाहिँ प्रिभ्यू गर्छु है त। सरी, प्रिभ्यू किन दिइरहेको छैन, DWG to PDF गर्नुपर्छ नि त होइन। अब चाहिँ प्रिभ्यू गरौँ है त। हो यस्तो खालको यसरी आउने रहेछ है त, यसरी आउने रहेछ होइन। तर यहाँ के भयो भने त जुन भ्यूपोर्टको हामीले लाइन तानेको थियौँ त्यो लाइन पनि आएको रहेछ नि यहाँ। हामीलाई त यो लाइन त चाहिएको होइन नि त। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन यो बाहिरपट्टि यसरी आउनु होला अनि यो भ्यूपोर्टको जुन लाइन छ यसलाई क्लिक गरेर चाहिँ यो लेयरमा गएर चाहिँ तपाईँले लेयरलाई चाहिँ डेथ पोइन्ट लेयर भन्ने यहाँ एउटा बनेको हुन्छ तपाईँले होइन। यो DEFPOINT def point layer छ नि, यसभित्र हालिदिनु होला है त। यो डेफ पोइन्ट लेयरभित्र हालेपछि यो देखिँदैन है। अब म लेआउट टूमा पनि जान्छु, त्यही गर्छु। यसलाई चाहिँ यहाँनिर डेफ पोइन्ट लेयरमा चाहिँ लगेर यसरी हालिदिन्छु। जुन जुन कुरालाई तपाईँले डेफ पोइन्ट लेयरमा हाल्नुहुन्छ त्यो चाहिँ प्रिन्ट गर्दाखेरि चाहिँ देखिँदैन, ड्रइङमा भयो तापनि प्रिन्ट गर्दाखेरि देखिँदैन। मैले यो सिट टूलाई पनि डेफ पोइन्टमा हालेँ। अब म यहाँ प्रिन्ट गर्दाखेरि यो देखिँदैन। अब हेर्नु है, यसलाई DWG to PDF गर्न भुलेछु क्यारे। अब हेर्नु त त्यो देखियो त, अब देखिएन नि। डेफ पोइन्ट लेयरमा हाल्ने बित्तिकै त्यो कुरा देखिँदैन क्या। अब यसरी नै तपाईँले अब तपाईँको अन्य ड्रइङहरू पनि गर्न सक्नुहुन्छ है प्रिन्ट। अब यहाँनिर जस्तै फेरि म लेआउट टूमा जान्छु, मुभ टु कपी, सरी यहाँनिर अब लास्ट एउटा गरेर देखाउँछु है त। यहाँ मेरो माउस अड्के अड्के गर्छ त के हो। अब यहाँनिर यो भयो। अब यहाँ लेआउट टूमा फेरि जान्छु म, मुभ टु कपी गर्छु। के गर्छु त, मुभ टु इन्ड गर्छु, यहाँ गर्छु, ओके गर्छु होइन। अब यहाँ अर्को आयो। अब यसलाई चाहिँ म के गर्छु त, यहाँभित्र जान्छु, यहाँनिर सिट 3 गरिहाल्छु पहिला यसलाई। अनि चाहिँ यहाँ के गर्छु त, भित्र डबल क्लिक गरेर यसलाई मैले अघि लक गरेको रहेछु है। अब यहाँभित्र म एलिभेसन हाल्छु है त। एलिभेसन चाहिँ म चाहिँ दुईवटा एलिभेसन यहीँनिर हालिदिइहाल्छु है त। पहिला यसलाई के गर्छु भन्दाखेरि यो दुईवटा एलिभेसनलाई जेट इन्टर गर्छु, यसरी क्लिक गर्छु हो। यहाँ यसरी दुईवटा एलिभेसन र अर्कोमा दुईवटा एलिभेसन गरेर हाल्न पनि सकिन्छ, अथवा चारैवटा एलिभेसन एकैचोटि हाल्न पनि सकिन्छ है त। चारैवटा एलिभेसनलाई यहाँनिर एक साइडमा ठ्याक्क तलमाथि गरेर राखेर एकैचोटि हाल्न पनि सकिन्छ तपाईँले एउटा स्केलमा राखेर। नत्र अर्को अप्सन कस्तो पनि हुन्छ भन्दाखेरि यसलाई चाहिँ म अलि यहाँ माथितिर यसरी राख्छु यहाँ होइन, अनि यहाँनिर एउटा एलिभेसन राख्छु है त। यहाँ भित्र क्लिक, भित्र जान्छु र यहाँनिर जेट इन्टर गरेर होइन, यसरी यहाँ जेट इन्टर गर्छु। पहिला यतिभरिलाई सेलेक्ट गर्छु अनि यसलाई चाहिँ ठ्याक्कै यहाँनिर यसरी राख्छु र यो कतिको स्केलमा अट्छ त्यो अनुसारले म यहाँ स्केल सेलेक्ट गर्छु है त। यहाँनिर चाहिँ मैले चाहिँ जस्तै 1:2 गरेँ भने त यो त नहुने रहेछ, 1:4 गरेँ भने पनि अलिकति नहुने, 1:5 गरी हेर्छु, 1:5मा ठ्याक्कै बस्ने रहेछ है त। अब म यसलाई प्यान गरेर थोरै माथि सार्छु अनि त्यसपछि सेम बाहिर आउँछु होइन, अनि फेरि जेट इन्टर गरेर चाहिँ यहाँबाट फेरि अर्को भ्युपोर्ट म यसरी खोल्छु यत्रै खालको। अनि त्यसपछि अब यहाँनिर फेरि मैले त्यो खोलेपछि यसरी जेट इन्टर होइन एमभी इन्टर गरेर चाहिँ यहाँबाट फेरि म अर्को एउटा यसरी भ्युपोर्ट खोल्छु र यहाँभित्र फेरि अर्को एलिभेसन राख्छु। यहाँ डबल क्लिक गरेर भित्र जान्छु अनि यहाँ सेलेक्ट जेट इन्टर गरेर फेरि यहाँ चाहिँ के गर्छु त अर्को एलिभेसन राख्छु। यहाँ यसरी फेरि अर्को एलिभेसन राख्छु र यो पनि कतिमा हुनु पर्यो त 1:5मा गरेको होइन कि यतिमै हुनु पर्यो। अब यहाँ अलिकति पुगेन जस्तो लाग्यो भने बाहिर आएर चाहिँ म यसलाई बढाउन सक्छु, तर मेरो पुगेको छ है त। यसरी मल्टिपल तपाईँले चाहिँ कुराहरू यहाँ गर्न सक्नुहुन्छ है त। यहाँ यसरी अर्को पनि म यहाँ ड्रइङ राख्न सक्छु सेम होइन। यसलाई म यहाँबाट यसरी कपी गरेर यहाँ फेरि ल्याएर तल चाहिँ मैले अहिले अर्थ अफ गर्छु, यहाँ ल्याएर यसरी राख्छु अर्को एउटा एलिभेसन, यहाँ राख्छु अर्को एउटा एलिभेसन र यहाँ सेक्सन अथवा केही चिजलाई फेरि यसरी यहाँ म राखिदिन्छु है त। यसरी यो यसो गरेर गरिसकेपछि अनि तपाईँले यो कुराहरूलाई चाहिँ डेफ पोइन्ट लेयरमा चाहिँ राख्न बिर्सिनु हुँदैन है त। एकचोटि डेफ पोइन्ट लेयरमा राखेको छ अनि त्यसपछि त्यसैको लेयर चाहिँ त्यसैबाट चाहिँ मुभ कपी गरेको छ भने चाहिँ अरू सिटहरू पनि आफै डेफ पोइन्टमा जान्छ। अब यसलाई पनि त्यसरी नै राख्नु होला, ट्राई गर्नु होला तपाईँहरू है। अनि यहाँनिर तल स्केल चेन्ज गर्न नबिर्सिनु होला है त। 1:5 गरेको भने 1:5 लेखिदिनु होला। अब म यसलाई प्रिन्ट गरेर हेर्छु है त कस्तो हुन्छ। DWG to PDF किन चेन्ज भइरहेछ, त्यस्तो त हुँदैन थियो। यसरी चाहिँ आउँछ है त, देख्नु यसरी प्रिन्ट भएर पेपरमा आउँछ है। स्ट्रक्चरल ड्रइङहरू पनि त्यस्तै हो। यो चाहिँ अहिले मेरो टाइटल ब्लक हो होइन, तपाईँहरूले चाहिँ आफ्नो अनुसार बनाउन सक्नुहुन्छ कस्तो चाहिने हो है त। अब यसलाई यो त तपाईँहरूले ल यसरी त बनाउनु भयो होइन। अब यसलाई प्रिन्ट गरेर कसरी निकाल्ने त, प्रिन्ट गरेर पनि निकाल्नु पऱ्यो नि। त्यसको लागि के हुन्छ भन्दाखेरि यहाँ यति बनाइसक्नु भयो नि, अब केही नगर्नु, सिम्पल यहाँ जानु माथि लोगोमा एक्सपोर्ट भन्ने अप्सन जुन यहाँ तल छ एक्सपोर्टमा क्लिक गरेर केमा एक्सपोर्ट गर्ने, यहाँ पिडिएफमा गर्ने हो। सो पिडिएफमा क्लिक गर्नु। अब यहाँनिर चाहिँ तपाईँले कहाँ गर्ने एक्सपोर्ट त्यो सेलेक्ट गर्नु होला। जस्तै यहाँ मैले डेस्कटपमा राखिदिन्छु होइन, डेस्कटपमा चाहिँ मैले डेस्कटपमा गर्ने हो भने डेस्कटपमा राख्छु। अनि यहाँनिर अटोक्याड पिडिएफ भनेर जेनरल डकुमेन्ट भनेको छ होइन, पिडिएफ प्रिसेटमा यसलाई क्लिक गरेर चाहिँ यहाँ चाहिँ हाई क्वालिटी प्रिन्टमा सेलेक्ट गरिदिनु होला, हाई क्वालिटीमा हुन्छ। र यहाँनिर अब मैले यहाँ तिनवटा लेआउट गरेँ होइन अहिले, लेआउट 1, लेआउट 2 र लेआउट 3 है त। अब म अहिले म लेआउट 3मा छु अनि मैले एक्सपोर्टमा दाबेँ नि। अब लेआउट 3 मात्र गर्न चाहन्छु भने करेन्ट लेआउट गरेर सिम्पल सेभ गरिदिन्छु, यो पिडिएफमा आफै कन्भर्ट हुन्छ। तर मलाई जति पनि गरेको छु सबै एकैचोटि झ्यामझुम चाहियो भने चाहिँ म के गर्छु त, यहाँनिर करेन्ट लेआउटमा क्लिक गरेर चाहिँ अल लेआउट क्लिक गरेर सेभ गरिदियो भने चाहिँ यो चाहिँ भएभरको सबै लेआउटमा प्रिन्ट हुन्छ है त। जस्तै म तपाईँहरूलाई यहाँ अहिले गरेर देखाउँछु होइन, फर भिडियो भनेर लेख्थेँ, तल पिडिएफ छँदैछ। अब म यहाँ अल लेआउट गरेर मैले यहाँ सेभ गरिदिएँ भने अब यहाँ यसरी चाहिँ यो प्रिन्ट हुन थाल्छ। एउटा भयो, दुईवटा, तिनवटा हो, यसरी भइसक्यो। अब हेर्नु है त, म यहाँ सिम्पल कहाँ के गर्छु भन्दाखेरि यहाँ डेस्कटपमा मैले राखेको थिएँ होइन, म यहाँ डेस्कटपमा गएँ भने चाहिँ फर भिडियो भनेर चाहिँ यहाँ मैले सेभ गरेको थिएँ है त। अब त यहाँ कहाँ छ भनेर यहाँ खोज्छु, ओल्ड एज अफ, मैले डेस्कटपमै सेभ गरेको थिएँ होइन, फर भिडियो यहाँ आयो है त, फर भिडियो भनेर। अब यहाँनिर मैले क्लिक गरेँ भने यो अहिले फेरि वर्डबाट खुल्छ। यहाँ फाइलमा जान्छु, डेस्कटपमा जान्छु, अनि त्यसपछि त्यो फर भिडियोमा भएन जस्तो छ है त, कहाँ भयो जे होस् म फेरि जान्छु है त अटोक्याडमा, यहाँ जान्छु ड्रइङ 1मा, फेरि यसलाई के गर्छु त एक्सपोर्टमा क्लिक गर्छु, पिडिएफमा क्लिक गर्छु, अनि त्यसपछि अब चाहिँ यहाँ डेस्कटपमै गरेको थिएँ मैले है, फर भिडियो यहाँ देखाइराखेको छ, मेरो यहीँनिर छ है त, म राम्ररी हेर्छु है त, मैले राम्ररी नहेरेको है त, यहीँनिर रहेछ है। यहाँ क्लिक गरेँ, ओपन विथ गरेर चाहिँ मैले यसरी चाहिँ पिडिएफ खोलेँ भने अब मेरो चाहिँ यहाँ पिडिएफमा यसरी आइसकेको छ है त। हेर्नु त कति मजाले आएको छ, देखिन्छ मजाले पनि है। अब तपाईँले देखिनको लागि चाहिँ के गर्नुपर्छ, राम्ररी कुनै डाइमेन्सनहरू नदेखिन सक्छ, त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन हामी यहाँ ड्रइङ गर्छौँ नि, ड्रइङ गर्दाखेरि हामीले यो डाइमेन्सन पनि तपाईँको के अरे यो जुन डाइमेन्सन तपाईँ दिनुहुन्छ नि यो पनि त्यही स्केलमा हुनुपर्छ है त। मतलब कस्तो भन्दाखेरि तपाईँको ड्रइङको चाहिँ भन्दाखेरि 10 टाइम्स ठुलो हुनुपर्छ डाइमेन्सनको है त साइज, अनि मात्र त्यो डाइमेन्सन चाहिँ देखिन्छ ड्रइङको स्केल भन्दा है, 10 टाइम्स ठुलो हुनुपर्छ, नत्र भने डाइमेन्सन देखिँदैन। त्यही भएर डाइमेन्सन दिँदाखेरि पनि एकदम मिलाएर दिनुपर्छ। यो कोठाको जस्तो मैले यो दिएँ, यो सबै कुराहरू एकदम स्केलमा पर्फेक्टली राखेको हुनुपर्छ है, अनि मात्र हुन्छ। त्यसको लागि चाहिँ म चाहिँ तपाईँहरूलाई एउटा भिडियो ल्याउँदैछु पछि होइन, त्यो भिडियोमा चाहिँ म तपाईँलाई सबै कुरा भन्छु है त, एकदमै यो ड्रइङ सुरुदेखि अन्तिमसम्मदेखि लिएर सबै कुरा एक्सप्लेन गर्नेछु। अब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त त्यो भिडियोको लागि चाहिँ। यो हाम्रो त्यत्तिकै हुँदैन है, एफोमा प्रिन्ट गराउनु अथवा जस्तै एफोमा मैले प्रिन्ट गराएँ भने त अब मैले यो त मैले प्लान त मैले प्रिन्ट गराउँला अरे एकदम सही स्केलमा होइन, तर प्लान अनुसारको यो स्केलमा भएन भने यो देखिँदैन क्या, डाइमेन्सन दिएको सानो सानो कुराहरू देखिँदैन, त्यो कुराहरू चाहिँ ग्यादाङ गिजिङ गरेर आउँछ अथवा कुनै ठुलो आइदिन्छ कुनै सानो आइदिन्छ। त्यही भएर सबै कुरा एकदम पर्फेक्ट स्केलमा हुनुपर्छ। मेन टाइटललाई कतिमा दिने, सब हेडिङहरूलाई कतिमा दिने, त्यो सबै कुरा हुनुपर्छ। त्यो चाहिँ म तपाईँहरूलाई पछि एउटा फाइल पनि प्रोभाइड गर्छु, देखाउँछु पनि है।
आजको भिडियोमा चाहिँ यति नै। भिडियो मन पर्ने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु है त। 800 कति, 805 कति भएको छ, 1000 पुग्न चाहिँ अब 200 मात्र बाँकी छ है त। सब्सक्राइब गर्नु होला ल, धन्यवाद।